साथीहरू, आफ्नो कम्प्युटरमा विन्डोज अपरेटिङ सिस्टम सँगैसँगै उबुन्टु अपरेटिङ सिस्टमलाई कसरी इन्स्टल गर्ने, इन्स्टल गर्न कतिको सजिलो छ? इन्स्टल गर्न सजिलो छ, तर तपाईले बीचमा एउटा सानो कुरा छुटाउनु भयो अथवा मिस्टेक गर्नुभयो भने तपाईको विन्डोज अपरेटिङ सिस्टम उड्न सक्छ अथवा तपाईको हार्ड ड्राइभको सबै कुराहरू उड्न सक्छ। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा म तपाईलाई भन्छु विन्डोज अपरेटिङ सिस्टम सँगैसँगै उबुन्टु अपरेटिङ सिस्टमलाई कसरी इन्स्टल गर्न सकिन्छ। र इन्स्टल गर्नको लागि जेनरली दुईटा उपायहरू छन्। एउटा, तपाईले विन्डोज अपरेटिङ सिस्टममा नै भर्चुअल बक्स युज गर्न सक्नुहुन्छ र भर्चुअल बक्स युज गर्दाखेरि फाइदा के हुन्छ भन्दाखेरि तपाईले विन्डोज अपरेटिङ सिस्टम र उबुन्टु अपरेटिङ सिस्टमलाई एउटै टाइममा युज गर्न सक्नुहुन्छ। र यसको डिसएडभान्टेज के रहेको छ भन्दाखेरि जब तपाईले एकैचोटि दुईटा अपरेटिङ सिस्टम युज गर्नुहुन्छ त्यसको लागि तपाईलाई चाहिन्छ धेरै र्याम, त्यसको लागि तपाईलाई चाहिन्छ लेटेस्ट प्रोसेसर, हार्ड ड्राइभ धेरै चाहिन्छ, तपाईको कम्प्युटरको पर्फर्मेन्स चाहिँ अलिकति राम्रो हुनुपर्छ। यदि तपाईको कम्प्युटरमा र्याम थोरै छ भने, हार्ड ड्राइभ थोरै छ भने, प्रोसेसर पुरानो छ भने चाहिँ तपाईले यो प्रोसेस युज गरेर काम छैन। र अर्को प्रोसेस के रहेको छ भन्दाखेरि तपाईले आफ्नो हार्ड ड्राइभमा एउटा छुट्टै पार्टेसन क्रिएट गरेर त्यो पार्टेसनमा उबुन्टु अपरेटिङ सिस्टमलाई इन्स्टल गर्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने जब तपाईको कम्प्युटर स्टार्ट हुन्छ त्यति बेला तपाईलाई भन्छ कि तपाईले उबुन्टु अपरेटिङ सिस्टम चलाउन चाहनुहुन्छ अथवा विन्डोज अपरेटिङ सिस्टम चलाउन चाहनुहुन्छ। तपाईले उबुन्टु गर्नुभयो भने उबुन्टु नै खुल्छ, विन्डोज गर्नुभयो भने विन्डोज नै खुल्छ। र म तपाईलाई आजको यो भिडियोमा सेकेन्ड स्टेप सिकाउने छु, आउनुहोस् सुरु गरौँ।
साथीहरू, सबैभन्दा पहिला आफूलाई मनपर्ने ब्राउजर खोल्नुहोस् र ब्राउजर खोलिसकेपछि तपाई www.ubuntu.com मा जानुहोस् र यहाँ गइसकेपछि उबुन्टुको अफिसियल वेबसाइट खुल्छ र खुलिसकेपछि तपाईले यहाँ डाउनलोड भन्ने सेक्सन देख्नुभएको छ, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ उबुन्टु डेस्कटप भन्ने अप्सन देख्नुभएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो ग्रिन कलरको डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ तपाईलाई छुट्टा छुट्टै पेमेन्टको अप्सनहरू पनि देखाएको छ र यसलाई अहिले छाडिदिनुहोस्। उबुन्टु चाहिँ एकदमै फ्री रहेको छ, त्यही भएर not now take me to the download भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ यो डाउनलोड सुरु हुन्छ। मेरोमा चाहिँ अलरेडी डाउनलोड भइसकेको छ, त्यही भएर मैले यो प्रोसेसलाई क्यान्सल गर्छु र डाउनलोड गरिसकेपछि तपाई डाउनलोडमा गएर हेर्ने हो भने चाहिँ यो उबुन्टु 16.04.4 देख्नुभएको छ। तपाईको योभन्दा माथिल्लो भर्जन पनि हुनसक्छ अथवा यही भर्जन पनि हुनसक्छ, त्यो केही पनि हुँदैन, सबै प्रोसेसहरू सेम नै हुन्छ। र अब यो पछि म google.com मा जान्छु र google.com मा गइसकेपछि मैले सर्च गर्छु RUFUS है, रुफस फर लिनक्स भनेर सर्च गर्छु र सर्च गरिसकेपछि यहाँ तपाईले rufus.akeo.ie को वेबसाइट देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँ तल डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र केही समयमा डाउनलोड हुन्छ। यो कति 945 KB को फाइल रहेको छ र साथीहरू मेरोमा डाउनलोड भइसकेको छ र डाउनलोड भइसकेपछि म यसलाई ओपन गर्छु। Let me open this. र साथीहरू ओपन पनि भएको छ। तपाईले यो डिभाइस भन्ने ठाउँमा आफ्नो पेन ड्राइभलाई चुज गर्नुहोस्। त्यो पछि चाहिँ तपाईले यहाँ चाहिँ आइएसओ फाइललाई राख्नुपर्ने हुन्छ। यहाँबाट आइएसओ फाइललाई चुज गर्नुहोस् उबुन्टुको र यसलाई ओपन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यो पछि तपाईले क्विक फर्म्याट भनेर भनेको छ, सबै अप्सन ठिक छ र यसलाई स्टार्ट गरिदिनुहोस्। र स्टार्ट गरिसकेपछि write in an ISO image भनेको छ, यसलाई ओके गर्नुहोस्। र साथीहरू केही समय लाग्छ, तपाईको पेन ड्राइभ बुटेबल हुन्छ, यसलाई चाहिँ यस गरिदिनुहोस् तपाईले। र साथीहरू मैले चाहिँ चाँडै होस् भनेर यो भिडियोलाई फरवर्ड गरेको छु, तपाईकोमा जेनरली 5 देखि 6 मिनट लाग्छ। र साथीहरू मेरोमा चाहिँ यहाँ रेडी भनेर आएको छ। अब म पेन ड्राइभमा गएर हेर्छु, यो उबुन्टु भनेर भनेको छ र यहाँ पेन ड्राइभमा केही फाइलहरू राइट भइसकेको छ र मेरो युएसबी बुटेबल भएको छ। अब चाहिँ मेरो युएसबी त रेडी भयो। अब चाहिँ मैले के गर्नुपर्छ त, मैले मेरो हार्ड ड्राइभलाई रेडी गराउनुपर्छ, एउटा पार्टेसन बनाउनुपर्छ। यहाँ तपाईले एकदमै ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला रनमा जानुहोस्। रनमा गइसकेपछि तपाईले diskmgmt.msc भनेर टाइप गर्नुहोस्, ओके गर्नुहोस्।
यति गरिसकेपछि केही समयमा तपाईको डिस्क म्यानेजमेन्ट खुल्छ। यहाँ तपाईले C drive, G drive, E drive सबै ड्राइभहरू देख्नुहुन्छ जुन पनि तपाईको कम्प्युटरमा छ। र यहाँ चाहिँ हामीलाई एकचोटि यो म वेबसाइटमा जान्छु, उबुन्टुको यो डेस्कटपमा क्लिक गर्छु। यहाँ के भनेको छ त, उनीहरूको वेबसाइटको अनुसारले तपाईको 2 गिगाहर्ट्जको डल प्रोसेसर हुनु पर्यो अथवा त्योभन्दा बेटर हुनु पर्यो, तपाईको 2 GB RAM हुनु पर्यो, त्यो पछि 25 GB को फ्री हार्ड ड्राइभ स्पेस हुनु पर्यो है। 25 GB चाहिँ यो रिकमेन्डेसन छ, हामी चाहिँ 50 GB को बनाउँछौँ है। तपाईले चाहिँ यहाँभरिमा सबैभन्दा ठुलो साइज कुन छ त्यो चाहिँ चुज गर्नु होला है। फर इक्जाम्पल मेरो चाहिँ यो ई ड्राइभ चाहिँ 200 GB रहेको छ। म चाहिँ माई कम्प्युटरमा जान्छु र कम्प्युटरमा गइसकेपछि यहाँ हेर्ने बेलामा चाहिँ ई ड्राइभ चाहिँ तपाईले 58 GB चाहिँ फ्री देख्नु भएको छ। म यसबाट 50 GB चाहिँ अर्को पार्टेसनलाई यानि कि लिनक्सलाई दिन्छु। त्यसको लागि म यहाँ राइट क्लिक गर्छु, श्रिङ्क भोल्युम भन्ने अप्सनमा जान्छु र यहाँ गइसकेपछि कति स्पेस श्रिङ्क गर्ने भनेर भन्छ र म चाहिँ एकचोटि रनमा जान्छु। फेरि रनमा गइसकेपछि CALC type गर्छु, क्यालकुलेटरको लागि ओके गर्छु र ओके गरिसकेपछि मैले चाहिँ कति GB, 50 GB को 50 इन्टु 1024 गर्छु, is equal to गर्छु 51200 रहेको छ र त्यसलाई चाहिँ यहाँ अमाउन्टमा गएर टाइप गर्छु 51200 रहेको छ र यो श्रिङ्क भन्ने अप्सनमा क्लिक गर्छु र क्लिक गरिसकेपछि तपाईको 50 GB shrink हुन्छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। र साथीहरू हामीले चाहिँ यो पार्टेसन स्पेसल्ली के को लागि बनाएका छौँ भन्दाखेरि उबुन्टुको लागि बनाएका छौँ। अब चाहिँ तपाईले आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्नुहोस्।
र साथीहरू कम्प्युटरलाई रिस्टार्ट गरिसकेपछि तपाई बुट अप्सनमा जानुहोस्, जेनरली F12 थिचेर हुन्छ र तपाईले आफ्नो पेन ड्राइभलाई चुज गर्नुहोस्। त्यो पछि तपाईको उबुन्टुको इन्स्टलेसन प्रोसेस सुरु हुन्छ। र साथीहरू यहाँ तपाईले सुरुमा दुईटा अप्सन देख्नुहुन्छ, एउटा ट्राई उबुन्टु अर्को इन्स्टल उबुन्टु। ट्राई उबुन्टुबाट तपाईले उबुन्टु अपरेटिङ सिस्टमलाई लाइभ रन गर्न सक्नुहुन्छ भने इन्स्टल उबुन्टुबाट चाहिँ उबुन्टु अपरेटिङ सिस्टमलाई इन्स्टल गर्नुहुन्छ। म चाहिँ इन्स्टल उबुन्टु भन्ने अप्सनमा क्लिक गर्छु र क्लिक गरिसकेपछि तपाईको यदि वाइफाई कनेक्सन छ भने तपाईले वाइफाई कनेक्सन चुज गर्नुहोस्, त्यो पछि कनेक्ट गर्नुहोस् र आफ्नो वाइफाईको पासवर्ड हान्नुहोस्, कनेक्ट गर्नुहोस्। मेरोमा कनेक्ट भइसकेको छ। त्यो पछि तपाईले इन्स्टल थर्ड पार्टी भन्ने अप्सनमा क्लिक गर्नुहोस्, कन्टिन्यू गर्नुहोस् र तपाईले त्यहाँ अरू केही चुज नगरिकन समथिङ एल्स भन्ने अप्सनलाई चुज गर्नुहोस् र त्यो पछि कन्टिन्यू गर्नुहोस् र केही समयमा तपाईको पार्टिसन लोड हुन्छ र त्यो फ्री स्पेस देख्नु भएको छ जुन हामीले अघि क्रिएट गरेको, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले त्यहाँ स्वाप एरिया भनेर चुज गर्नुहोस्। स्वाप एरिया भनेर चुज गरिसकेपछि साइज दिनुहोस् लगभग लगभग 3 GB देखि 4 GB सम्मको र त्यति GB मैले दिन्छु 3072 र ओके गर्छु। र ओके गरिसकेपछि त्यो स्वापको लागि बनिसकेको छ र त्यो पछि फ्री स्पेसमा फेरि म प्लस गर्छु र प्लस गरिसकेपछि म त्यो EX4 ठिक छ र त्यो पछि माउन्ट अप्सनमा गएर एउटा स्ल्यास दिन्छु, त्यो चाहिँ होम डिरेक्टरी हो। अब त्यसलाई मैले ओके गर्छु र ओके गरिसकेपछि अब इन्स्टलेसनको लागि रेडी भएको छ। म इन्स्टल now भन्ने बटनमा प्रेस गर्छु र साथीहरू यसमा प्रेस गरिसकेपछि तपाईलाई एउटा वार्निङ आउँछ, यो वार्निङलाई कन्टिन्यू गरिदिनुहोस् तपाईले। र साथीहरू यो पछि तपाईले आफ्नो एरिया चुज गर्नुहोस्। एरिया चुज गरिसकेपछि ल्याङ्ग्वेज चुज गर्नुहोस्, किबोर्ड लेआउट चुज गर्नुहोस्। किबोर्ड लेआउट चाहिँ मैले युनाइटेड स्टेटको चुज गर्छु। कता छ कता छ, let's see, माथि हेर्दै जाऊ, माथि हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ र यहाँ चाहिँ इङ्ग्लिस युनाइटेड स्टेट रहेको छ। मैले चाहिँ त्यो अप्सनलाई चुज गर्छु र त्यो पछि चाहिँ कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि तपाईले आफ्नो इन्फर्मेसन हान्नुहोस्। म मेरो आफ्नो नाम सहित अरू इन्फर्मेसनहरू सबै कुराहरू टाइप गर्छु र त्यो पछि अन्तिममा म के गर्छु भन्दा कन्टिन्यू भन्ने अप्सनमा थिच्छु र यति गरिसकेपछि कपिङ फाइल्स भनेको छ। र साथीहरू जेनरली यो प्रोसेसले तपाईको लिन्छ 15 देखि 20 मिनट, तपाई नआत्तिनुहोस्। र साथीहरू मेरो प्रोसेस कम्प्लिट भइसकेको छ। अब कम्प्लिट भइसकेपछि त्यहाँ रिस्टार्ट गर्ने अप्सन आएको छ, म त्यसमा क्लिक गर्छु र मेरो सिस्टम रिस्टार्ट भएको छ। रिस्टार्ट हुने बित्तिकै तपाईले त्यहाँ सुरुमै छुट्टा छुट्टै अप्सन देख्न सक्नुहुन्छ। उबुन्टुको लागि उबुन्टु थिच्नुहोस्, विन्डोज 10 रन गर्नको छ भने विन्डोज 10 भन्ने अप्सनमा थिच्नुहोस् र तपाईले आफ्नो विन्डोज 10 लाई रन गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ उबुन्टुमा क्लिक गर्छु अथवा किबोर्डबाट इन्टर थिच्छु र यति गरिसकेपछि अब उबुन्टु खुलेको छ। म मेरो पासवर्ड हान्छु जुन मैले अगाडि राखेको थिएँ
र साथीहरू, यहाँ मैले मेरो पासवर्ड हानेको छु, त्यो पछि इन्टर गर्छु। इन्टर गरिसकेपछि उबुन्टु खुलेको छ, केही सर्टकट कीहरू देखाएको छ र तपाईले यसरी आफ्नो ल्यापटपमा अथवा कम्प्युटरमा उबुन्टु अपरेटिङ सिस्टम हाल्न सक्नुहुन्छ। कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।